त्यो भिएस कोडवाला छ।
ए हजुर, हुन्छ।
भिएस कोडमा कोड गर्नुभएको थियो।
हुन्छ, म हिजोको फोल्डर खोल्छु, त्यसपछि चाहिँ सोध्नुहोस् अनि अरू कुरा आजको स्टार्ट गरौँ ल हामी।
यो छ नि सर, यो let's start day 2
हजुर।
अफ डे 7 कहाँबाट लिनुभएको थियो? आफै आएको थियो नि अफ डे 7।
ए हजुर, त्यो चाहिँ मैले डे टूमा डे टू डट एचटिएमएलमा राखेको थिएँ हिजो, अहिले चाहिँ हटेको रहेछ। मैले त्यो चाहिँ अब जस्तै अब यो लिङ्कमा जस्तै let's start day two यसमा क्लिक गरिसकेपछि मैले डे टू डट एचटिएमएलमा चाहिँ लेट्स यहाँ चाहिँ मैले लेखेको थिएँ त्यो कुराहरू। सो यसमा लेख
हजुर, त्यो अफ डे 7 आएको थियो, अझै अगाडि आएको थियो, यहाँ डे 2 सम्म मात्र थियो, त्यही कन्फ्युजन कसरी आयो त्यो अफ डे 7।
ए त्यो अफ डे सेभेन चाहिँ मैले डे टू डट एचटिएमएलमा लेखेको थिएँ, अहिले चाहिँ मैले हटाएको रहेछु पछि। सो यसमा के थियो भन्दाखेरि यो बटनमा क्लिक गरिसकेपछि हाम्रो यसले चाहिँ के गर्छ भने डे टू डट एचटिएमएलमा लैजान्छ अनि यो पेजमा चाहिँ मैले त्यो कुराहरू लेखेको थिएँ।
ए। ए।
ओके, त्यसो भए अब हामी अरू अगाडि कन्टिन्यू गरौँ। अनि मेरो स्क्रिन मजाले देखिरहेको छ है, अलि ल्याग छ कि के कस्तो छ? हिजो हामीले यहाँसम्म पढाएको थियौँ इमेल राखेर। एउटा हामीसँग के हुन्छ भन्दाखेरि लिङ्कमा इमेल राख्ने हुन्छ। सो यो कुराहरू चाहिँ यही सिन्टेक्समा फलो गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ इमेल सेन्ड हुन्छ। एकपटक यो लिङ्क आफै राखेर पनि ट्राई गर्नुहोस्, आफै अलिकति एक्सप्लोर गर्न सिकेपछि पछि अरू लर्निङमा पनि सजिलो हुन्छ। यो कुराहरू चाहिँ आफै गर्नुहोस्। अनि यो सँगसँगै चाहिँ फोन नम्बर पनि राख्न मिल्छ लिङ्कमा। जस्तै मैले फोन नम्बर क्लिक गरेँ भने त्यो चाहिँ मेरो डायल गर्ने उसमा चाहिँ एपमा अटोमेटिकली त्यो फोन नम्बर आउँछ। त्यो कुराहरू पनि आफै यसो एकपटक हेर्नुहोस् है त आज। त्यसपछि हामीसँग छ एचटिएमएलमा टेक्स्ट फर्मेटिङ। हाम्रो नर्मल टेक्स्टलाई अब हामीले चाहिँ फर्मेट गरेर मतलब अथवा चेन्जेसहरू गरेर त्यसलाई बोल्ड गराउने, इटालिक गराउने, अन्डरलाइन राख्ने, अनि त्यो डिस्काउन्टवाला प्राइसमा बिचदेखि काटिदिएको हुन्छ नि त्यो कुराहरू त राखिदिने, अनि ए स्क्वायर अथवा चाहिँ CO2को त केमिकल फर्मुलाहरू दिने कुराहरू लेख्ने, यो सब कुराहरू चाहिँ हामीले टेक्स्ट फर्मेटिङबाट गर्न सक्छौँ। हामीसँग टेक्स्ट फर्मेटिङमा मेनली यति कुराहरू छ जुनबाट चाहिँ हामीले हाम्रो टेक्स्टहरूलाई चाहिँ चेन्जेसहरू गर्न सक्छौँ। अनि यो टेक्स्ट फर्मेटिङमा एकछिनपछि चाहिँ तपाईँलाई यसो पहिले एक्सप्लेन गर्छु अनि त्यसपछि चाहिँ त्यो गरेर हेरौँला। टेक्स्ट फर्मेटिङ पछि छ हामीसँग अब यसको बारेमा बी र स्ट्रङ ट्यागमा के डिफ्रेन्स छ त? दुवैले गर्ने भनेको टेक्स्टलाई बोल्ड नै हो। अनि बी ट्यागले चाहिँ के गर्छ भन्दाखेरि जस्ट बोल्ड मात्रै गर्छ। स्ट्रङ ट्यागले के गर्छ भन्दाखेरि इम्पोर्टेन्स पनि छ यसको भन्ने देखाउँछ। हामीले के गर्यो भन्दाखेरि एउटा कुनै टेक्स्टलाई चाहिँ इम्पोर्टेन्स देखाउनु छ र सँगसँगै चाहिँ बोल्ड पनि गर्नु छ। इम्पोर्टेन्स भन्नाले चाहिँ ब्राउजरको लागि र सर्च इन्जिनको लागि, सर्च इन्जिन भन्नाले गुगलको लागि। यो कुरा चाहिँ हामीले हाइलाइट गर्दै थियौँ, यो पेजभरिको कुरा इम्पोर्टेन्ट कुराहरू चाहिँ यो हो भनेर हामीले देखाउनु पर्ने छ भनेपछि हामीले स्ट्रङ ट्याग युज गर्छौँ। अब इम्पोर्टेन्स छैन, जस्ट हाइलाइट मात्रै गरिदिने युजरको लागि भनेपछि त्यति बेला चाहिँ हामीले बी ट्याग युज गर्छौँ। तर दुवैको काम सेम हो। सेम गोज टु I र इएम। आईले जस्ट इटालिक गराउँछ र यसले चाहिँ के गर्छ, इम्पोर्टेन्स दिन्छ, मतलब एक्स्ट्रा इम्पोर्टेन्स। यो नर्मल टेक्स्टहरू भन्दा पनि यसलाई चाहिँ इम्पोर्टेन्स बढी दिनुपर्छ भनेर चाहिँ हाम्रो सर्च इन्जिनलाई अथवा चाहिँ ब्राउजरलाई भनिदिन्छ। त्यति फरक हो, अरू काम चाहिँ एउटै गर्छ। अनि हामीसँग छ स्मल ट्याग। अब अरूतिर चाहिँ छेउछाउमा ठुलो क्यारेक्टर छ र बिचमा चाहिँ हामीले कति सानो लेटरहरू लेख्नु पर्यो भनेपछि स्मल ट्याग युज गर्छौँ। त्यो सानो भन्नाले चाहिँ कस्तो, एकछिनपछि चाहिँ हेरौँला। अनि हामीले ब्याकग्राउन्ड कलर राखेर चाहिँ मार्क गर्नु पर्यो भनेपछि त्यति बेला चाहिँ हामीले मार्क ट्याग युज गर्छौँ। अब जस्तै हामीले हाइलाइटर युज गर्छौँ नि कपीमा अथवा चाहिँ बुकहरूमा, त्यस्तै खालको केही भनौँ न मार्क ट्याग चाहिँ हामी त्यस्तै नै केही काम गर्छ। अनि कतिपय अब अनलाइन स्टोरहरूमा, इ कमर्स वेबसाइटहरूमा चाहिँ हामीले के गर्छौँ, ओरिजिनल प्राइसले काटेर डिस्काउन्टेड प्राइस चाहिँ देखाएको हुन्छ। जस्तै चाहिँ 1500 कुनै पनि सामानलाई थियो भनेपछि त्यसलाई चाहिँ डिस्काउन्ट गरेर 999 देखाउनु पऱ्यो भनेपछि 1500 हामीले काटिदिन्छौँ अनि 999 चाहिँ देखाउँछौँ। त्यस्तो खालको ठाउँमा चाहिँ डिइएल युज गर्छौँ। आइएनएस ट्याग भनेको इन्सर्टेड ट्याग भनेर चाहिँ भनिन्छ। यो जेनरली चाहिँ इटालिक हुन्छ, त्यति धेरै युज त हुँदैन यिनी कुराहरू। हाम्रो नर्मल युज हुने भनेको B tag, strong tag, IM, त्यसपछि मार्क र डिइएल युज हुन्छ। अरू कुरा त्यति साह्रो इम्पोर्टेन्ट चाहिँ हुँदैन हामीलाई। अनि हामीसँग छ सब र सुप। यिनी कुराहरू चाहिँ के हो भन्दाखेरि केमिकल फर्मुलाहरू लेख्नु पर्यो भनेपछि एसयुबीवाला यस्तो कुराहरू लेख्नु पर्यो भनेपछि हामीले एसयुबीवाला युज गर्छौँ, जुनलाई चाहिँ हामीले सब स्क्रिप्ट पनि भन्छौँ। सब स्क्रिप्ट भन्नाले चाहिँ कुनै पनि टेक्स्टको तलबाट चाहिँ आउने, जस्तै H2Oमा यो 2 तलतिर हुन्छ नि त, यस्तो कुराहरू लेख्नु पर्यो भने चाहिँ हामीले सब युज गर्छौँ। अनि सुपर चाहिँ हामीले कति बेला युज गर्छौँ भनेपछि म्याथमेटिकल फर्मुला पावरहरू लेख्नु पर्यो भनेपछि त्यति बेला चाहिँ हामीले सुपर युज गर्छौँ। यो कुराहरू चाहिँ हामीले एकछिनमा प्र्याक्टिस गरौँ ल। अनि त्यसबाहेक हामीसँग छ लिस्ट। अब लिस्ट भनेको के हो अनि यसले चाहिँ कसरी काम गर्छ, तिनी कुराहरू चाहिँ हामीले यसमा यो च्याप्टरमा हेर्छौँ। जस्तै अब हामीले केही कुराको लिस्ट बनाएर राख्नुपर्ने छ, जस्तै लिस्ट अफ फ्रुट भनेर चाहिँ हामीले वेबसाइटमा देखाउनु पर्ने छ, अथवा चाहिँ list of accessories available with this laptop, जस्तै इकमर्सको हामीले प्र्याक्टिकली कुरा गरौँ न, इकमर्स वेबसाइटमा चाहिँ त्यो ल्यापटप कुनै एउटा प्रोडक्टसँग चाहिँ कुनै एक्स्ट्रा कुराहरू चाहिँ आउँछ भनेपछि त्यसलाई चाहिँ हामीले लिस्ट गरेर राख्नु पऱ्यो, list of accessories comes with this product भनेर। ल त्यो त्यति बेला चाहिँ हामीले यस्तो यस्तो खालको लिस्टहरू युज गर्न सक्छौँ। अनि लिस्ट पनि हामीसँग दुई खालको लिस्ट छ, अर्डरेड र अनअर्डरेड लिस्ट। अर्डर्ड लिस्टमा चाहिँ के हुन्छ भन्दाखेरि 1 2 3 अथवा चाहिँ एबिसी अथवा आइआईवाला त्योवाला पार्टमा, रोमनवाला पार्टमा केमा आउँछ भनेपछि अनअर्डर्ड लिस्टमा चाहिँ सर्कल अथवा चाहिँ स्क्वायर यस्तो खालको डटहरूमा चाहिँ आउँछ, जुनमा चाहिँ कुनै अर्डर हुँदैन, 1 2 3 4 यस्तो चाहिँ एबिसिडी भन्ने अर्डरहरू हुँदैन। यिनी दुईवटा डिफ्रेन्स छ। अनि अर्डर लिस्टलाई चाहिँ ओएल युज गर्छौँ भनेपछि युएल लिस्टलाई चाहिँ युएल ट्याग युज गर्छौँ। त्यो एकछिनमा गरेर हेरौँ ल। मेनली हाम्रो यो लिस्टहरू चाहिँ हाम्रो न्याप बार बनाउनु, कुनै वेबसाइटको न्याप बार भनेको चाहिँ सबैभन्दा टपमा एउटा नेभिगेसन बार हुन्छ कुनै वेबसाइटको, जुन मैले हिजो भिएस कोडमा पनि देखाइरहेको थिएँ, माथि टपमा नेभिगेसन बार हुन्छ। त्यस्तो बेला चाहिँ हामीले लिस्ट युज गर्छौँ। अनि हामीसँग छ ब्लक र इनलाइन एलिमेन्ट्स। अब ब्लक र इनलाइन एलिमेन्ट्स भनेको के हो त? यो कुनै पनि एउटा स्पेसिफिक ट्याग चाहिँ होइन है। ब्लक र इनलाइन एलिमेन्ट्स भनेको यो चाहिँ एउटा क्याटेगोरी हो, एलिमेन्ट्सहरूको ट्याग्सहरूको एउटा क्याटेगोरी हो। ब्लक एलिमेन्ट्स त्यस्तो ट्याग हो जुनले चाहिँ अभाइलेबल भएको पुरै स्पेस, जस्तै मेरो यहाँ स्क्रिनमा देखिराख्नु भएको छ भनेपछि यो लेफ्ट टु राइट चाहिँ यसलाई मानव यति अभाइलेबल छ, सबै left to right entire left to right नै कभर गर्यो, यो चाहिँ ब्लक एलिमेन्ट्स भयो। जस्तै हाम्रो चाहिँ headings, paragraph, div, table, main यिनी कुराहरू चाहिँ हाम्रो ब्लक एलिमेन्ट्स हुन्। र इनलाइनमा के हुन्छ भन्दाखेरि त्यस्तो एलिमेन्ट जसले चाहिँ कुनै पनि नयाँ चिज हामीले लेख्नुपर्ने सेम लाइनमा स्टार्ट गर्छन्, जस्तै यहाँनिर सक्यो अर्को के कुरा स्टार्ट गर्छ यहीँनिर स्टार्ट गर्छन्, त्यस्तो कुराहरूलाई चाहिँ इनलाइन एलिमेन्ट्स भन्छौँ, जुनले चाहिँ आफूलाई चाहिएको जति मात्र, जस्तै हामीलाई यति यो कन्टेन्ट लेख्नको लागि यति मात्र स्पेस चाहिएको थियो, सो यसले चाहिँ यति मात्र अकुपाई गर्यो। यसले चाहिँ के गर्छ, मलाई यति स्पेस चाहिएको थियो तर यसले के गर्यो, यो लेफ्ट राइट सबै इन्टायर खाली स्पेस पनि कभर गर्यो। बाई डिफल्ट ब्लक छ भनेपछि त इनलाइन पनि गराउन सकिन्छ र इनलाइन छ भने चाहिँ त्यसलाई चाहिँ ब्लक पनि गराउन सकिन्छ। यो कुराहरू चाहिँ हामीले सिएसएसबाट पनि चेन्ज गर्न सक्छौँ। त्यसपछि टेबल्स छ। जस्तै अब टेबलहरू चाहिँ तपाईँले वेबसाइटहरूमा धेरै ठाउँ देख्नु भएको हुन्छ। अनि जस्तै टाइम टेबल हुन सक्यो अथवा चाहिँ कुनै चिजको कम्पेरिजन टेबलहरू हुन सक्यो, तिन ठाउँमा चाहिँ हामीले टेबल्स युज गर्छौँ एचटिएमएलको, जुन चाहिँ हाम्रो टेबल भन्ने ट्यागले डिफाइन गर्छ। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि इच टेबलको सेलहरूलाई, जस्तै सेलहरू भन्नाले चाहिँ एउटा पर्टिकुलर सेल भयो, यो सेलहरूलाई चाहिँ के गर्छ टिडी भन्ने ट्यागले डिफाइन गर्छ भनेपछि जुनलाई चाहिँ हामीले टेबलको डेटा पनि भन्छौँ। मेरो स्क्रिन सेयर बन्द भएको हो।
चाहिँ ए भर्खर नेट गयो, म एकैछिनमा 2 मिनटमा चाहिँ म अर्को उसबाट नेटबाट जोइन भइहालेँ है त। के साह्रो स्लो भएको यार ल्यापटप। सँग छ फर्म। फर्म चाहिँ हाम्रो जेनरली किन युज हुन्छ भन्दाखेरि युजरको कुनै पनि डेटाहरू हामीले कलेक्ट गर्नु पर्यो भन्दाखेरि हामीले फर्म युज गर्छौँ। जुन चाहिँ अब जस्तै तपाईँले पनि अस्ति रजिस्ट्रेसन गर्दाखेरि चाहिँ फर्ममा केही डेटा फिल गर्नुभयो होला, अनि त्यो डेटाहरू चाहिँ हामीले कलेक्ट गऱ्यौँ, जस्तै इमेल फोन नम्बरहरू चाहिँ हामीले कलेक्ट गरेका थियौँ। त्यसै गरेर चाहिँ अब कुनै एउटा युजरको डेटाहरू कलेक्ट गर्नुपर्ने छ भने चाहिँ हामी फर्म युज गर्छौँ, जुन चाहिँ फर्म इलिमेन्ट हामीसँग फर्म ट्याग अथवा फर्म इलिमेन्ट हुन्छ, अनि त्यसको भित्र चाहिँ हामीले अरू फर्मको इलिमेन्ट जस्तै नाम, इमेल, फोन नम्बर के कलेक्ट गर्नुपर्ने हो त्यो कुराहरू चाहिँ कलेक्ट गर्छौँ। त्यसको लागि हामीसँग डिफ्रेन्ट फर्मभित्र पनि input types, different types of input element हुन्छ। इनपुट इलिमेन्ट भन्नाले चाहिँ युजरको इनपुट लिनको लागि चाहिँ हामीले युज गर्छौँ। जस्तै हामीसँग टेक्स्ट भन्ने हुन्छ, अनि हामीसँग चेक बक्स हुन्छ, रेडियो इनपुट इलिमेन्ट। हाम्रो इनपुट इलिमेन्ट हामीले चाहिँ के गर्छौँ भन्दा इनपुट इलिमेन्ट हुन्छ हामीसँग। त्यसै गरी हामीसँग टाइप भन्ने कुराहरू चाहिँ हामीले डिफाइन गर्छौँ। जस्तै कस्तो खालको डेटा चाहिँ हामीले युजरदेखि इनपुट लिइरहेको त्यो कुराहरू चाहिँ हामीले डिफाइन गर्छौँ सर। जस्तै हामीसँग इनपुट ट्याग छ, अनि त्यसमा चाहिँ हामीले भ्यालु टेक्स्ट लेखिदियौँ भनेपछि यो चाहिँ नर्मल्ली हाम्रो टेक्स्ट बेस्ड डेटा। अरू जस्तै हामीसँग कुनै जस्तै जेन्डरहरू चाहिँ सिलेक्ट your gender भन्ने खालको कुराहरू केही गर्नु छ भनेपछि त्यति बेला हामीले रेडियो बक्स युज गर्छौँ। अनि I agree to terms and condition भन्ने पनि त्यस्तो खालको सेक्सन देख्नु भएको हुन्छ। त्यस्तो ठाउँमा चाहिँ हामीले चेक बक्स युज गरेर आउँछौँ। अनि फर्म सबमिट गर्ने जुन बटन हुन्छ त्यो बटनमा चाहिँ हामीले इनपुट टाइप बटन अथवा सबमिट युज गरिरहेको हुन्छौँ। यसरी चाहिँ हामीले लेबल दिनु पऱ्यो, नाम जस्तै माथि फर्स्ट नेम अनि तल चाहिँ त्यो बक्स हुन्छ इनपुट लेख्ने। तिनी कुराहरू चाहिँ हामीले के गर्छौँ, लेबल भन्ने हामीसँग ट्याग हुन्छ, त्यो ट्याग युज गरेर चाहिँ हामीले कुन चाहिँ इलिमेन्ट कुन चाहिँ फर्म के चिजको लागि हो भनेर चाहिँ युजरलाई अलिकति सजिलो गरिदिन्छ। जेनरली यसको त्यति धेरै उस फरक त्यस्तो केही बुझ्नुपर्ने कुरा केही छैन त्यस्तो खासै। तर यो चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि युजरलाई यो फिल्ड यो इनपुट बक्समा चाहिँ यो फिल्ड हो है भनेर चाहिँ युजरलाई भनिदिनु पर्ने ठाउँमा चाहिँ हामीले के गर्छौँ, लेबल भन्ने ट्याग युज गर्छौँ। अनि लेबलको यो फर भन्ने र यो इनपुटको आइडी भन्ने चाहिँ म्याच हुनुपर्छ। फर एट्रिब्युटमा चाहिँ हामीले यहाँ लेखेको छ, यो आइडीको यहाँभित्र पनि हाम्रो त्यही हुनुपर्छ, जसले गर्दा चाहिँ यो पर्टिकुलर लेबल चाहिँ यो चिजको लागि हो। अब डे टूमा हामीले के गर्छौँ भन्दाखेरि आज हामीले पढेको कुराहरू जस्तै अब हामीले आज के के पढ्यौँ, आज हामीले पढेको भनेको सुरुमा चाहिँ हामीले फर्मेटिङ गर्न सिक्यौँ। अब टेक्स्ट फर्मेटिङ चाहिँ कसरी गर्ने त्यो कुराहरू चाहिँ हेरौँ। मैले एउटा फाइल बनाएँ जुन चाहिँ मैले टेक्स्ट फर्मेटिङ .html बनाएको छु। अब हाम्रो फाइलको नाम चाहिँ .html हुनुपर्छ भनेर चाहिँ मैले सिकाइराख्नु पर्दैन होला, जुन चाहिँ तपाईँले नोट पनि गरिसक्नु भएको होला। हाम्रो फाइलको नाम चाहिँ पछाडि .html चाहिँ हुनुपर्छ। सो त्यसपछि हिजो कतिपयले डक टाइप भनेर सोध्दै हुनुहुन्थ्यो। डक टाइप चाहिँ हाम्रो HTML5 को लागि मात्र युज गर्छौँ, HTML5 हो है भनेर बुझाउनुको लागि। अनि बोइलर प्लेट भन्दै हुन्थ्यो। बोइलर प्लेट भन्नाले चाहिँ हाम्रो जेनरल यस्तो खालको चाहिँ एउटा कोड अटोमेटिकली जेनेरेट हुन्छ VS कोडमा, त्यो चाहिँ त्यसलाई चाहिँ बोइलर कोड भनिन्छ, बोइलर प्लेट कोड भनिन्छ। अनि त्यसलाई चाहिँ हामीले एसीमा चाहिँ मोडिफाई गरेर अरू हाम्रो थप कोड चाहिँ लेख्न सक्छौँ। अब यसमा मैले के लेख्छु भन्दाखेरि टेक्स्ट फर्मेटिङ इन HTML, यो चाहिँ मैले हिजो भन्दै थिएँ टाइटल ट्याग चाहिँ कहाँ र किन युज हुन्छ भनेर चाहिँ मैले हिजो भनिसकेको थिएँ। त्यही अनुसार चाहिँ हामीले कुनै वेब पेजको माथि यहाँनिर देखाउनु पर्ने छ भने त्यति बेला चाहिँ हामीले टाइटल ट्याग युज गर्छौँ।
टेक्स्ट फर्मेटिङ इन HTML यदि मैले यो लेखेँ भनेपछि हाम्रो टाइटल ट्याग देखिरहेको छ। अब हामीले यहाँ एउटा H2 राखौँ, H2 चाहिँ पेजको टाइटलको लागि राखौँ अथवा H1 राखे पनि हुन्छ। ओके, अब मेरो टेक्स्ट देखिरहेको छ। ओके, म चाहिँ यसमा अब के गर्छु, मैले H2 मा चाहिँ मैले टेक्स्ट फर्मेटिङ इन HTML भनेर फेरि एउटा टाइटल पनि दिन्छु जुन उयो हाम्रो वेब पेजमा देखिन्छ। भन्दाखेरि तल चाहिँ एउटा डिभ भन्ने एलिमेन्ट, डिभ भन्नाले चाहिँ हामीले के हो भन्दा डिभिजन भने हो। डिभिजन भन्नाले चाहिँ हामी कुनै पनि एलिमेन्टलाई ग्रुप गर्नु पर्यो भनेपछि div is use to group similar items data. Similar data अथवा एलिमेन्टलाई चाहिँ हामीले ग्रुप गर्नु पर्यो भनेपछि हामीले डिभ ट्याग युज गर्छौँ। जस्तै अब मैले टेक्स्ट फर्मेटिङ गर्दैछु, त्यसैले चाहिँ मैले डिभ युज गरेँ यहाँनिर। अनि अब मैले टेक्स्ट फर्मेटिङ भनेर पनि लेखिदिन्छु। अब यसमा चाहिँ हामीले सबभन्दा सुरुमा चाहिँ बोल्ड गरेर हेरौँ। अब बोल्डको लागि चाहिँ हामीले के गर्छौँ भन्दा एउटा प्याराग्राफ लेख्छौँ। प्याराग्राफमा हामीले नर्मल लोरेम टेक्स्ट लेख्छौँ। यसमा चाहिँ हामीले के गरौँ भन्दाखेरि यो पर्टिकुलर कोड टेक्स्टलाई चाहिँ हामीले बोल्ड गरिदिउँ। अहिले चाहिँ हाम्रो कुनै पनि टेक्स्ट बोल्ड भएको छैन यो प्याराग्राफमा। अब पर्टिकुलर यो कुनै टेक्स्टलाई चाहिँ बोल्ड गरौँ। अब बोल्ड गर्न हामीले के छ भन्दा हामीसँग बी ट्याग छ। अनि अब हामीले कतिलाई अब यतिलाई यही वर्डलाई मात्रै गर्ने हो कि यो वर्डलाई पनि गर्ने हो कि अथवा यो वर्डलाई पनि गर्ने हो कि कहाँसम्म चाहिँ बोल्ड गर्ने हो त्यहाँनिर गएर चाहिँ हामीले के गर्ने, बी ट्यागलाई क्लोज गरिदिने। अब यति गरिसकेपछि हाम्रो के भयो भन्दाखेरि यो हाम्रो टेक्स्ट चाहिँ यति टेक्स्ट चाहिँ बोल्ड भयो। अब हामीले अरूलाई पनि बोल्ड गर्नु पर्यो भने जस्तै अब यहाँनिर चाहिँ म अब यसलाई बोल्ड गर्नु पर्यो भने चाहिँ म यहाँनिर चाहिँ यसरी बी ट्याग राखिदिन्छु। अनि यो क्लोजिङ ट्याग आफै आयो। यदि मैले क्लोज गर्न बिर्सिएँ भने चाहिँ के हुन्छ त? यदि मैले बिर्सेँ भने त्यस पछाडिको सबै टेक्स्ट चाहिँ बोल्ड हुन्छ। तर हामीले यो चाहेको होइन, हामीले चाहिँ यति मात्रै बोल्ड होस् भन्ने चाहिरहेको थियौँ। सो यसलाई चाहिँ अब हामीले यहाँनिर चाहिँ क्लोज गरिदिनु पर्छ। सो which means हामीले चाहिँ ट्यागलाई क्लोज गर्न बिर्सिनु भएन। सो यो भनेको बोल्ड भयो। अब हामीले के गरौँ भन्दा यो फर्स्ट लेटरलाई चाहिँ स्ट्रङले पनि एकपटक गरेर हेरौँ, सेम देखिन्छ कि फरक देखिन्छ भनेर। स्ट्रङ ट्याग लेखेँ मैले। अब मैले के गर्छु भन्दाखेरि यसलाई यति मात्रै राखेर यसलाई स्ट्रङ गरिदिन्छु। सो अब के भयो काम सेम, तर यसको डिफ्रेन्स के भन्दाखेरि बोल्डले चाहिँ नर्मल जस्ट बोल्ड मात्रै गरिदियो, जुन चाहिँ युजरलाई चाहिँ देखिँदाखेरि दुइटा उस्तै देखिन्छ, तर यो मेन काम लाग्ने भनेको एसइओ पर्पोज अथवा चाहिँ सर्च इन्जिनहरूको लागि, जस्तै गुगलहरू बिङहरूको लागि चाहिँ यो कुराहरूले चाहिँ एकदम म्याटर गर्छ। अब देखिँदा हामीले देख्दा उस्तै सेम देखिरहेको छ नि त, तर ब्राउजरले चाहिँ योभन्दा यो बी ट्याग युज गऱ्यो भन्दा नि यो स्ट्रङ ट्याग युज गरेको चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो कुराहरू चाहिँ हाम्रो इम्पोर्टेन्ट कुराहरू हो भनेर चाहिँ बुझ्छ। सो अब अर्को प्याराग्राफ हामीले के गर्छौँ भन्दाखेरि अब इटालिक गर्छौँ। इटालिक गर्न चाहिँ हामीले अहिले यसैमा गऱ्यौँ। जस्तै अब हामीले चाहिँ यसलाई चाहिँ इटालिक गराउनु पऱ्यो अरे, अब जस्ट अब यसलाई इटालिक गराउनु पऱ्यो भनेपछि I tag use गर्छौँ हामीले यसरी। I tag यहाँनिर क्लोज पनि भयो, अनि यसलाई अब हामीले यहाँनिर राखिदिन्छौँ। सो यो अलिकति इटालिक भइसकेको छ। अब सेम काम हाम्रो अब यसलाई चाहिँ हामीले यदि इएम ट्यागले चाहिँ इटालिक गराउन खोज्यौँ भनेपछि इटालिक हुन्छ, फरक देखिँदैन। तर के हुन्छ भन्दाखेरि यो चाहिँ सर्च इन्जिनले अथवा चाहिँ ब्राउजरले आफ्नो तरिकाले बुझ्छ। जस्तै यो चाहिँ इम्पोर्टेन्ट, योभन्दा चाहिँ यो वाला चाहिँ अलि धेरै इम्पोर्टेन्ट छ हामीलाई भन्ने तरिकाले चाहिँ बुझ्छ। त्यति मात्र हो, युजरले चाहिँ त्यस्तो फरक चाहिँ देख्दैन। अब त्यसपछि चाहिँ हामीसँग स्मल ट्याग। अब स्मलले के गर्छ भन्दाखेरि नर्मली हाम्रो टेक्स्ट सबै बराबर छ। अब हामीले के भयो भन्दाखेरि यो लास्टको टेक्स्टलाई चाहिँ सानो गराउनु पर्यो अरे। बाहिर यस्तो केही कहिले कसो यस्तो केस आयो भनेपछि हामीले के गर्छौँ, स्मल ट्याग युज गर्छौँ यसरी। ल यति चाहिँ स्मल भयो। अब अरू यो टेक्स्टभन्दा यो टेक्स्ट अलिकति सानो भएको छ, यति देखिरहेको छ भनेपछि यो टेक्स्टभन्दा यो टेक्स्ट अलिकति सानो देखिरहेको छ। स्मल यति नै गर्छ। अब हामीले के गरौँ भन्दाखेरि केमिकल फर्मुला चाहिँ लेखेर हेरौँ। अब हामीले यसको लागि के गर्छौँ भन्दाखेरि पहिले केमिकल फर्मुला नलेख्यौँ, पहिले चाहिँ हामीले के गरौँ भन्दाखेरि हामीले हाइलाइट र डिलिटलाई चाहिँ गरेर हेरौँ कस्तो देखिन्छ भन्दाखेरि। अब हाइलाइट चाहिँ मैले के गर्छु भन्दाखेरि यो यति टेक्स्टलाई चाहिँ सबैलाई म हाइलाइट गर्न खोज्छु, जुन चाहिँ अब कसरी हुन्छ हेरौँ। यसलाई चाहिँ मैले मार्क ट्याग युज गर्छु। हामीसँग मार्क ट्याग भन्ने छ, यो चाहिँ हामीले ट्याग याद गर्नै पर्ने हुन्छ। सो हामीसँग मार्क ट्याग भन्ने छ। अब मार्क ट्याग चाहिँ हामीले जहाँनिर क्लोज गरिदिन्छ त्यहाँसम्म चाहिँ हाम्रो के हुन्छ, टेक्स्टहरू हाइलाइट हुन्छ। यदि मेरो स्क्रिन देखिराख्नु भएको छ भनेपछि मैले यतिलाई चाहिँ के गरेको थिएँ, मार्क युज गरेको थिएँ। मार्कले चाहिँ के गरिदियो, यति टेक्स्टलाई चाहिँ हाइलाइट गरिदियो एउटा पहेँलो ब्याकग्राउन्डले। अब यहाँ चाहिँ हामीले के बनाऊँ भन्दाखेरि एउटा प्रोडक्ट जस्तो बनाऊँ, जुन चाहिँ मैले S3मा चाहिँ डिफाइन गरेँ एउटा प्रोडक्टलाई। यसमा मैले के भन्दाखेरि एप्पल इयरबड राखेँ, अनि यसको तल चाहिँ मैले के गर्छु भन्दाखेरि प्याराग्राफ युज गर्छु। प्याराग्राफमा के भन्दाखेरि प्राइस लेख्छु यसरी। अब प्राइसमा मेरो के थियो भन्दा म डलरमा प्राइस राखेँ, $660 चाहिँ मैले प्राइस राखेको थिएँ। अब मलाई चाहिँ मेरो डिस्काउन्ट गरेर मैले कति देखाउनु पर्ने छ, मैले चाहिँ के छ, मैले 500 चाहिँ देखाउनु पर्ने छ, 500 देखाउनु पर्ने छ। यस्तोलाई के गर्छु मैले भन्दाखेरि यसलाई चाहिँ यहाँ DEL भन्ने ट्याग युज गर्छु, अनि यो 600ले चाहिँ मैले DEL भित्र राखिदिन्छु। सो यस्तो गरेँ भनेपछि $600 चाहिँ यसरी काटिदिएको छ, अनि $500 चाहिँ नर्मली देखिरहेको छ। अब जस्तै अब कुनै यस्तो केसहरूमा चाहिँ हामीले के गर्छौँ, DEL tag use गर्छौँ। यो कुराहरू हामीले CSS पनि गर्न मिल्छ, तर यो चाहिँ HTML नै गरेको राम्रो, किन भनेपछि HTML चाहिँ सर्च इन्जिन अथवा ब्राउजरलाई चाहिँ इन्फर्मेसन दिने हो, CSSले चाहिँ इन्फर्मेसन दिँदैन, त्यसले स्टाइल गरेर रिप्रेजेन्ट मात्रै गर्छ, प्रेजेन्टेसनको पार्ट मात्रै हो भनेपछि HTML भनेको स्ट्रक्चरको पार्ट हो। स्ट्रक्चर हामीले जति राम्रोसँग चाहिँ सर्च इन्जिन जस्तै गुगलमा दिन सक्यो त्यति नै हामीलाई चाहिँ हाम्रो साइटहरू, वेबसाइटहरू, ब्लग्सहरू अथवा चाहिँ इ कमर्स स्टोरहरू चाहिँ ऱ्याङ्क हुनुभन्दा चाहिँ टपमा रिजल्ट आउने चाहिँ हुनसक्छ। सो यसरी चाहिँ हामीले HTML नै गर्नुपर्ने हुन्छ यिनी कुराहरू। अब मैले अहिलेसम्म यति गरेँ। अब यसमा मैले तल के गर्छु भन्दाखेरि अर्को एउटा डिप बनाउँछु। यसमा चाहिँ हामीले केमिकल फर्मुला, म्याथको फर्मुला लेख्छौँ। सो मैले यतिकै करेक्ट फर्मुला नलेख्न सक्छु अथवा correct chemical formula, math formula नलेख्न सक्छु, तर जस्ट एउटा रिप्रेजेन्टेसन दिन लाग्छु। अब मैले कसरी दिन्छु भन्दाखेरि एउटा लिस्ट युज गरेर दिन्छु। पहिले त लिस्ट चाहिँ अब हामीले लिस्ट यो चाहिँ सँगै युज गरौँ। मैले एउटा डिप बनाएँ, डिपमा चाहिँ मैले कमेन्ट लेखेँ। कमेन्ट भन्नाले चाहिँ अब युजरले पढ्ने बेलामा यसलाई सजिलो होस् भन्ने तरिकाले मात्रै कमेन्ट युज गर्छौँ। यो चाहिँ खासै यसको ब्राउजरलाई अथवा सर्च इन्जिनलाई यसको चाहिँ त्यस्तो फरक चाहिँ पर्दैन र कमेन्ट चाहिँ हामीलाई वेब पेजमा देखिँदैन पनि। अब मैले के गर्छु, H2मा के गर्छु, यहाँ म्याथ फर्मुला भनेर चाहिँ राखिदिन्छु। अब त्यसलाई चाहिँ हामीसँग लिस्ट कति प्रकारको छ, एउटा अर्डर लिस्ट र एउटा अनअर्डर लिस्ट भन्ने छ भनेको थिएँ। अब मैले चाहिँ के गर्छु, यसमा चाहिँ अर्डर लिस्ट युज गर्छु, जुनलाई चाहिँ OL ट्यागले डिफाइन गर्छ भनेको थिएँ मैले। ओ भनेको अर्डर, एल भनेको लिस्ट, अर्डर लिस्ट। अब यसमा के हुन्छ भन्दाखेरि हामीसँग एउटा यो हो, यो यसले के गर्यो, यसले चाहिँ लिस्ट डिफाइन गरिदियो। अब यसको भित्र लिस्टको आइटम त्यो त्यसको भित्र लिस्टमा के के राख्ने त, अब त्यो कुराहरू चाहिँ हामीसँग लिस्ट आइटम भन्ने हुन्छ, एलआई लिस्ट आइटम। अब यसमा मैले के लेख्छु भन्दाखेरि A square plus B square लेख्छु। सुप युज गरेँ मैले।
ए स्क्वायर प्लस, म यो सेम कुरालाई कपी गरिदिन्छु, बी स्क्वायर। यदि मैले यति गरेर हेरेँ भनेपछि के भयो भन्दाखेरि मेरो म्याथ फर्मुला भने माथि H2 आयो, लिस्टको अगाडि 1 भनेर आयो, जुन चाहिँ अब यो मैले लिस्ट हो भनेर बुझिन्छ। अनि मैले यही कुरा तल फेरि सेम कपी पेस्ट गरिदिएँ भने चाहिँ अब हाम्रो चाहिँ दुईवटा लिस्ट चाहिँ बनिसकेको छ। अघिसम्म यहाँ 1 डट यसरी चाहिँ लिस्ट बनिरहेको थियो भनेपछि अब म यसलाई सेभ गर्छु। सेभ गरिसकेपछि अब यहाँ 2 अनि A square plus B square भनेर आएको छ। अब यही सेम कुरा अब हामीले जुन अब हामीले केमिकल फर्मुला चाहिँ अनअर्डर्ड लिस्टमा गरेर हेरौँ। त्यसको लागि हामीसँग छ युएल अनअर्डर्ड अनि लिस्ट। अब यसको भित्र हाम्रो सेम कुराहरू चाहिँ एलआई चाहिँ हामीले युज गर्छौँ। एलआई भनेको लिस्टको आइटम। अनि यसभित्र चाहिँ अब हामीले के गर्ने हो त, अब केमिकल फर्मुला लेख्नलाई मैले के गरेँ, सी अनि एसयुबी सब भनेको तलबाट आउने टेक्स्टलाई चाहिँ सब भनिन्छ। सरी CO2 को त यसरी यदि मैले कुराहरू चाहिँ यसरी यहाँनिर हाम्रो H2 हुन्छ। यसरी चाहिँ हाम्रो केमिकल फर्मुला CO2 लेख्यौँ। अब यसरी चाहिँ हामीले सुप युज गऱ्यौँ र सब युज गऱ्यौँ। अनि हामीले के गर्यौँ, लिस्ट पनि त्यही सँगसँगै हामीले लिस्ट पनि बनाएर हेऱ्यौँ। अब दुईवटा खालको लिस्ट हेऱ्यौँ हामीले, जुन चाहिँ एउटा अर्डर्ड लिस्ट पनि भयो, एउटा अनअर्डर्ड लिस्ट पनि भयो। अनि अब हामीले यसलाई अब स्टार्ट चाहिँ हामीले अर्कै तरिकाले गराउनु पर्ने छ अरे। जस्तै अब यसमा चाहिँ हामीसँग सायद स्टार्ट भन्ने छ हामीसँग, यो कुराहरू चाहिँ हामीले एदेखि स्टार्ट गर्नुपर्ने छ अरे, एवाला टाइपको चाहिँ गराउनु पर्ने छ अरे। स्टार्ट हुन्छ कि यसमा टाइप, सरी टाइप भन्ने हुन्छ हामीसँग, ए भयो यो चाहिँ। अब यहाँ चाहिँ एबिसिडी भनेर आउँछ। यदि मैले यसलाई चाहिँ स्टार्ट फरक ठाउँबाट गर्नुपर्ने छ, जस्तै मैले स्टार्ट लेखेँ, स्टार्टमा चाहिँ मलाई एफदेखि गर्नुपर्ने छ भनेपछि अलिकति काम गरेन कि के भयो, तर यसरी चाहिँ हामीले चेन्ज चाहिँ गर्न मिल्छ। जस्तै अब हामीसँग एबिसिडी अघि 1 2 3 वाला थियो भनेपछि अहिले चाहिँ एबिसिडी वाला आयो। जस्तै गरेर अब हामीले चाहिँ यसलाई अरू पनि टाइपको दिनुपर्ने छ, जस्तै आईवाला जसरी दिनु छ भने चाहिँ अब टाइप I लेख्यौँ भनेपछि अब त्यही लिस्ट चाहिँ यसरी आयो। अब यही कुरा हामीले यसमा पनि गर्न सक्छौँ। अघि चाहिँ हाम्रो के थियो भन्दाखेरि यसरी चाहिँ एउटा डट थियो, जुन चाहिँ सर्कुलर डट थियो। अब यसलाई चाहिँ हामीले यसको डट चाहिँ चेन्ज गर्नुपर्ने छ अरे। खासै त्यस्तो हामीलाई इम्पोर्टेन्ट नहुने भएको भएर चाहिँ अब यो मैले युज गरिरहेको थिएन। तर यो पनि हाम्रो के हुन्छ भन्दाखेरि अब यसलाई स्क्वायर डटहरूमा चेन्ज चाहिँ गर्न मिल्छ। ठिक्कै एक्ज्याक्टली भएन टाइप युज गरेर।
सो यसलाई चाहिँ म पछि हेरेर चाहिँ म तपाईँहरूलाई भनिदिन्छु, तर यो चाहिँ यसलाई पनि चेन्ज गर्न मिल्छ हामीले। अब हामीले के गरौँ भन्दाखेरि यसैको अब अर्को चाहिँ हामीले के छ, हाम्रो टेबल बनाएर हेरौँ। टेबल चाहिँ कसरी बनाउने त? त्यसलाई चाहिँ मैले टेबल भन्ने एउटा फाइल बनाएँ। यसलाई चाहिँ मैले HTML भन्ने एउटा एक्सटेन्सन राख्छु, जुन चाहिँ हाम्रो HTML को नर्मल एक्सटेन्सन हो। तपाईँहरूले म सँगसँगै गर्नुभएको थियो के छ, म अलिकति छिटो गएँ कि सँगसँगै गर्नुहोस् है सक्दो। अब मैले चाहिँ HTML, मैले यसमा टेबल डट HTML मा चाहिँ मैले के गर्छु भन्दाखेरि HTML table बनाउँछु। अब टेबल चाहिँ कसरी बनाउनु त, हामीसँग चाहिँ त्यसको लागि हामीसँग टेबल ट्याग छ। अब टेबल ट्यागभित्र चाहिँ हामीले अघि भने जस्तै TR र TD बाट चाहिँ हामीले हाम्रो टेबल डिफाइन गरे आउनुपर्छ। अब सबभन्दा सुरुमा हामीले एउटा रो चाहियो, सेल राख्नुभन्दा अगाडि चाहिँ हामीले जुन हेडरको सेल राख्नुभन्दा अगाडि हामीले रो चाहिन्छ। सबभन्दा सुरुमा चाहिँ हामीले के गर्यौँ, TR राखेर टेबलको रो डिफाइन गऱ्यौँ, table row, TR table row. अनि यसभित्र चाहिँ हामीले के गर्छौँ, अब हेडिङ डिफाइन गर्नुपर्ने छ। टेबलको डेटा भन्दा हामीले टेबलको हेडिङ डिफाइन गर्नुपर्छ सुरुमा चाहिँ। अब टाइटलमा के राख्ने त माथि, त्यो कुरा डिफाइन गर्नु पर्यो भनेपछि हामीले TH use गर्छौँ, टेबल हेडिङ। यसभित्र के भयो, अब हामीले चाहिँ स्टुडेन्टको लिस्ट राख्नुपर्ने छ अरे, त्यसलाई मैले के गरेँ, SN भनेर राखेँ। अब मलाई अर्को सेलमा के चाहिएको छ भन्दाखेरि स्टुडेन्टको नेम। अब त्यसै गरी हामीलाई के चाहियो भन्दाखेरि एड्रेस चाहियो। यसरी चाहिँ मैले सेल थप, अहिले चाहिँ त्यस्तो फरक केही देखिरहेको छैन। अब यो चाहिँ बिस्तारै हाम्रो टेबलले चाहिँ एकछिनपछि चाहिँ हाम्रो टेबलको रूप लिन्छ है त। मैले यसरी चाहिँ अलिअलि चाहिँ थप्दै गइरहेको छु। अब अर्को मैले के थप्छु भन्दाखेरि लेभल, अब कुन चाहिँ लेभलको त, प्लस टू लेभलको हो कि ब्याचलर लेभलको हो कि के हो। अनि यसको मैले के गरेँ, लास्टमा फोन नम्बर पनि राखिदिन्छु। यति गरेपछि हाम्रो टेबलको रो चाहिँ डिफाइन भइसकेको छ। अब यसको डेटा रो कसरी डिफाइन गर्ने त हामीले, त्यो लागि चाहिँ हामीसँग अब यो एउटा रो पर्टिकुलर एउटा रो सकियो। अब हामीले अर्को रो थप्नुपर्छ। रो भनेको त बुझ्नुहुन्छ है सबैले, अर्को एउटा रो थप्नु पऱ्यो जुन चाहिँ यसको तलबाट चाहिँ थप्नुपर्ने छ हामीले। सो यो कुराहरू चाहिँ कसरी गर्ने त, अब एउटा TR, अब सेम त्यही सिक्वेन्समा जस्तै हामीलाई सबभन्दा सुरुमा सिरियल नम्बर चाहिएको थियो, अनि नाम, एड्रेस, लेभल र फोन नम्बर। अब यसमा मैले के गर्छु, टेबलको डेटा, यो चाहिँ हाम्रो के डेटा हो टेबलको, सो यसलाई टिडी युज गर्छु। सिरियल नम्बर 1 राखेँ, अर्को टिडी राख्छु मैले। यसमा चाहिँ अब हाम्रो के थियो, नाम थियो, मैले चाहिँ मेरो नाम राखेँ। अब अर्को टेबलको डेटा मैले के राख्छु भन्दाखेरि मेरो के थियो, एड्रेस थियो, एड्रेस चाहिँ मैले आफ्नो एड्रेस राखेँ। अनि त्यसपछि मेरो के थियो, लेभल थियो, लेभलमा मैले के राख्छु, मैले आफ्नो लेभल राख्छु। अनि त्यसै गरी हाम्रो चाहिँ के थियो, फोन नम्बरको पालो थियो। त्यसको लागि मैले फोन नम्बरको लागि मैले मेरो एउटा ऱ्यान्डम फोन नम्बर राख्छु। यति गरिसकेपछि हाम्रो टेबल चाहिँ बनिसकेको छ। यसरी चाहिँ टेबल बनिसकेको छ हाम्रो। अब यसलाई चाहिँ अलिकति टेबल जस्तो देखिएको छैन, टेबल चाहिँ कसरी दिने त, हामीसँग टेबलमा गएर हामीले बोर्डर दिन सक्छौँ। त्यसको लागि बोर्डर 1 राखेर यसरी 1 राख्यौँ भनेपछि के हुन्छ, अब चाहिँ हाम्रो एउटा टेबल जस्तो चाहिँ बनिसकेको छ। अब यो टेबललाई चाहिँ थप स्टाइलिङहरू गर्न चाहिँ हामीले CSS use गर्नुपर्छ। नर्मली HTML मा चाहिँ हाम्रो यस्तै खालको टेबल चाहिँ देखिन्छ। मेरो स्क्रिन अट्क्यो जस्तो छ, फ्रिज भयो। सो हाम्रो चाहिँ टेबल यस्तो खालको चाहिँ टेबल नर्मली HTML मा देखिन्छ। अब यसलाई चाहिँ थप स्टाइलिङ गर्नु पर्यो भनेपछि थप स्टाइलिङ गर्न चाहिँ हामीले सिएसएस युज गर्छौँ। अब सिएसएस हामीले यहाँनिर चाहिँ डिफाइन गरेर हेरौँ अब कसरी गर्ने त। यहाँनिर चाहिँ हाम्रो सिएसएसको पावर चाहिँ देखिन्छ। टेबललाई, टिडीलाई, टिएचलाई हामीले के गर्छौँ, बोर्डर हामीले डिफाइन गर्छौँ 1 पिक्सल सोलिड ब्ल्याक। यति गर्दासम्म त्यस्तो फरक देखिरहेको छैन, किनकि बोर्डर पहिलेदेखि नै छ हामीसँग। हामीले के गर्छौँ, बोर्डर कोल्याप्स युज गर्छौँ। डबल बोर्डर आइरहेको थियो नि त हाम्रो, त्यो डबल बोर्डरलाई चाहिँ हटाउनको लागि बोर्डर कोल्याप्स चाहिँ हामीले युज गऱ्यौँ भनेपछि डबल बोर्डर चाहिँ सिङ्गल बोर्डरमा चेन्ज हुन्छ। अब चाहिँ हाम्रो अलिकति राम्रो टेबल जस्तो देखिरहेको छ। अब के भयो भन्दाखेरि नाम यो सबै कुरा चाहिँ एकदमै एडजस्टेड, एकदमै कन्जस्टेड भएको छ, एकदमै स्पेस नै छैन। यसको लागि हामीले के गर्छौँ भन्दाखेरि प्याडिङ युज गर्छौँ। प्याडिङले चाहिँ स्पेसिङ दिन्छ। यो कुराहरू चाहिँ हामीले भोलिको क्लासमा फेरि हेर्छौँ यिनी कुराहरू, तर अहिले चाहिँ यतिलाई चाहिँ बेसिक तरिकाले हेरौँ। अब यति गरिसकेपछि यो प्याडिङ एकदमै कम हो जस्तो छ। मैले यसले चाहिँ ब्याकग्राउन्ड कलर पनि दिएर हेर्छु त केही इस्यु भएको भए चाहिँ ब्याकग्राउन्ड कलरमा देखिन्छ। यसको लागि मैले अलिकति फरक खालको कलर राखिदिएँ। अनि सायद यहाँनिर टेबलले गर्दाखेरि इस्यु आयो कि होइन, ठिक छ। यो इस्यु चाहिँ यहाँनिर के रहेछ भन्दाखेरि मैले यहाँनिर चाहिँ कमा दिएको थिएन, त्यसले गर्दा एउटा सानो कमाले इस्यु आइरहेको थियो। अब चाहिँ स्पेसिङ आइरहेको छ, तर एकदमै धेरै स्पेसिङ भयो। यसलाई चाहिँ के गरौँ भन्दाखेरि 10 पिक्सल मात्रै दिएर हेरौँ, अझै पनि धेरै देखिरहेको छ। सो यो चाहिँ हाम्रो आवश्यकता अनुसार चाहिँ एडजस्ट गरेर हामीले बटन युज गर्नुपर्ने छ भने त्यति बेला चाहिँ हामीले बटन ट्याग युज गर्छौँ, तर फर्मभित्र पनि बटन ट्याग चाहिँ युज गर्न पाइन्छ। सो त्यो कुराहरू चाहिँ अब हामी बिस्तारै अब फर्म भन्ने हेरौँ। अनि त्यसमा चाहिँ भिडियोको लिङ्क चाहिँ गएको छ, वाच अन युट्युब भनेर चाहिँ भिडियो त्यो लिङ्कमा इमेलमा चाहिँ लेख्या होला।
हेलो।
हजुर
हेलो सर।
हजुर,
त्यो सर, त्यो के भन्छ, भ्यू रेकर्ड र डिलिट रेकर्ड एचटिएमएलमा कसरी गर्नुभयो, त्यो एकचोटि हेराइदिनु।
यो चाहिँ मैले
स्क्रिन स्लो भयो।
ए हजुर हुन्छ। भ्यू प्रोफाइल र डिलिट रेकर्ड चाहिँ मैले जस्ट लिङ्क राखिदिएको।
गर्नुपर्छ सर।
यो ह्यास भनेको चाहिँ यो लिङ्कमा क्लिक गरेपछि कुनै पनि कतै पनि नजाओस् भनेर, जस्तै मैले यसमा क्लिक गरेँ यो लिङ्क कतै पनि जाँदैन। हेर्नुहोस् मैले क्लिक गरिरहेको छु, लिङ्क कतै पनि गइरहेको छैन, सेम पेजमा चाहिँ कहिले कसो रिफ्रेस हुन्छ नत्र नि कतै पनि जाँदैन। यदि मैले ह्यास युज गरेको छैन भनेपछि यो रिफ्रेस हेर्नु। अब यहाँ चाहिँ के डिफ्रेन्स के छ भन्दा ह्यास युज गर्नु नगर्नुको, भ्यू प्रोफाइलमा ह्यास युज गरिरहेको छ तर डिलिट रेकर्डमा ह्यास युज गरिरहेको छैन। अब चाहिँ डिफ्रेन्स हेर्नुहोस् यसमा के डिफ्रेन्स हुन्छ भनेर। मैले भ्यू प्रोफाइलमा क्लिक गरेँ भने चाहिँ कुनै पनि एक्सन भएन, पेज पनि रिफ्रेस भएन, मैले क्लिक गरिरहेको छु है, कुनै पनि एक्सन भएन। तर मैले डिलिट रेकर्डमा क्लिक गरेँ भने चाहिँ मेरो पेज रिफ्रेस भइरहेको छ। यदि देख्न सकिराख्नु भएको छ भने चाहिँ मैले ह्यास युज गरेन भनेपछि पेज रिफ्रेस हुन्छ, ह्यास युज गरेँ भने चाहिँ पेज रिफ्रेस हुँदैन। यो चाहिँ हामीले लिङ्क कतै पनि नजाओस्, जस्ट क्लिकेबल होस् तर कतै पनि नजाओस् भनेर त्यस्तो केही कुराहरू गर्नुपर्ने छ भनेपछि त्यति बेला चाहिँ हामीले ह्यास युज गर्छौँ। अब मैले ह्यास युज गरेन डिलिट रेकर्डमा, यसमा क्लिक गरेँ चाहिँ यसले पेज रिफ्रेस गरिरहेछ, यसले पेजमा जान त खोजिरहेछ तर ठिकै यसले चाहिँ युआरएल नपाएको भएर खाली भएको भएर सेम पेजलाई रिफ्रेस गरिरहेको छ। सो यही नै हो फरक ह्यास र ह्यास युज नगर्नुको। ल म अगाडि अरू कन्टिन्यू गरेँ है त। सो फर्म युज गर्नलाई मैले के भनेको थिएँ भन्दाखेरि हामीसँग फर्म भन्ने ट्याग छ। यसरी हामीले फर्म भन्ने ट्याग युज गर्छौँ। अनि त्यसपछि हामीसँग चाहिँ के छ भन्दाखेरि इनपुट इलिमेन्ट छ, इनपुट इलिमेन्ट छ। अनि इनपुटको टाइप चाहिँ हामीले डिफाइन गर्नुपर्ने छ, टाइप भन्ने एट्रिब्युट। अनि अझ यस इनपुटको टाइप कस्तो हो, टेक्स्ट हो कि इमेल हो कि पासवर्ड हो, त्यो कुराहरू चाहिँ हामीले डिफाइन गर्नुपर्ने हुन्छ। अब मैले यसलाई यत्तिकै मात्रै खोलेँ भनेपछि के हुन्छ त? लिङ्कमा क्लिक गरेपछि अर्को ट्याबमा चाहिँ कसरी आउँछ भन्नुभएको छ। अब त्यो अर्को ट्याबमा जानलाई चाहिँ हामीले एक्चुअल लिङ्क नै राख्नुपर्ने हुन्छ। जस्तै मसँग चाहिँ टेबल.html देखि delete.html मा जान मैले एउटा फाइल बनाउँछु अनि त्यो फाइलको लिङ्क चाहिँ मैले यसमा राखिदिन्छु, जुन चाहिँ मैले हिजो। जस्तै मानव मसँग delete.html छ अरे, अच्छा मसँग छ त छैन, तर delete.html भन्ने फाइल बनाएको छु अरे मैले। अब चाहिँ मैले यसमा क्लिक गरेँ भनेपछि अब अर्को ट्याबमा सेम ट्याबमा खुल्छ। अब अर्को ट्याबमा खोल्नु छ भनेपछि हामीसँग टार्गेट भन्ने चाहिँ हामीसँग एट्रिब्युट छ। अब एट्रिब्युटमा चाहिँ हामीले के गर्छौँ, ब्ल्याङ्क भन्ने चाहिँ राखिदिन्छौँ। अब मैले यदि यसमा क्लिक गरेँ भने चाहिँ अर्को पेजमा खुल्यो, तर मसँग फाइल नभएको भएर चाहिँ यस्तो देखाइरहेको छ। बुझ्नुभयो अर्को ट्याबमा ओपन गर्न। हुन्छ, म आजको र हिजोको दुइटै भिडियो चाहिँ ग्रुपमा राखिदिन्छु। तर इमेलहरू चाहिँ मैले सबैलाई पठाएको छु। यदि तपाईँले रजिस्टर गर्नुभएको थियो भने चाहिँ सबैलाई चाहिँ इमेल आउन सक्छ। ल अब हामी चाहिँ फर्म हेरौँ। फर्म चाहिँ मैले के गरेको थिएँ, भर्खरै मैले फर्म लोड गरेको थिएँ। अब यहाँ चाहिँ एउटा बक्स चाहिँ आएको छ, एउटा बक्स आयो। तर बक्समा के छ भन्दाखेरि यसमा के लेख्ने हो के गर्ने केही नै हामीलाई थाहा छैन। लेख्न चाहिँ मिलिरहेछ, तर के लेख्ने हो हामीलाई थाहा छैन। अब हामीले यसमा के इनपुट लिन लाग्यो, युजरले के लेख्ने हो, अब यो कन्फ्युजन भयो। यसमा हामीसँग के छ, प्लेस होल्डर भन्ने छ। अब प्लेस होल्डरले के गर्छ भन्दाखेरि त्यो फर्मभित्र, यो फर्मको फिल्डभित्र चाहिँ अब जस्तै इन्टर your name अथवा इन्टर your address भन्ने खालको जुन टेक्स्ट हुन्छ त्यो कुराहरू चाहिँ हामीले यसले यहाँ देखाइदिन्छ। भन्दाखेरि यदि मैले यसमा के लेखेँ भनेपछि अब चाहिँ प्लेस होल्डर हराइहाल्यो। अब मैले एकछिनपछि चाहिँ अब म अब यताउता अरू ट्याब चलाइरहेको थिएँ, अब ब्याक आयो टेबलमा। अब यो फिल्डमा चाहिँ के मैले के यसले चाहिँ के मागिरहेको थियो, मैले चाहिँ के को लागि चाहिँ के भ्यालु फिल गरेको थिएँ, अब मलाई चाहिँ कन्फ्युजन भयो। अब यसको लागि चाहिँ हामीसँग आउँछ लेबल भन्ने एट्रिब्युट, सरी लेबल भन्ने इलिमेन्ट। लेबलसँग एउटा फर भन्ने, फर चाहिँ अब हाम्रो योसँग भएको दुइटाको हुनु हुँदैन। अब आइडी चाहिँ मैले अहिलेसम्म दिएको छैन। अब मैले के दिन्छु, आइडी दिन्छु। आइडी चाहिँ युजरको नेम हो भनिदिन्छु, युजरको नेम हो भनिदिन्छु। अब चाहिँ बुझ्नुपर्ने कुरा के भन्दाखेरि यो फर्ममा भएको जुन भ्यालु छ युजर नेम भन्ने, यो र यो आइडीमा भएको भ्यालु जुन चाहिँ युजर नेम छ, यो कुरा चाहिँ म्याच गर्नुपर्छ। अब म्याच नगरे इरर आउँदैन, तर म्याच गरिसकेपछि चाहिँ हाम्रो एउटा चाहिँ के भन्छन् एक्सेसिबिलिटी भन्ने हुन्छ, त्यो कुराहरू चाहिँ हामीले एचिभ गर्न सक्छौँ। अब एक्सेसिबिलिटी भनेको के हो भन्दाखेरि जस्तै अब हाम्रो आँखा नभएको मान्छेहरूले युज गर्नुभयो अथवा चाहिँ आँखा देख्न नसक्ने मान्छेहरूले अथवा चाहिँ कुनै पनि स्क्रिन रिडर जस्ता कुराहरू चाहिँ रिड गर्न लाग्यो भनेपछि त्यति बेला चाहिँ यो फिल्ड के को लागि हो भनेर चाहिँ यसले यहाँ फरबाट चाहिँ बुझ्छ, फरको लेभलबाट। जस्तै मैले के लेखेँ, नेम भनेर लेखेँ यसरी। अब यसरी चाहिँ मेरो फर्म आइसक्यो यसरी नेम भनेर। अब यसै गरी हामीले अरू पनि कुराहरू राख्न सक्छौँ। मैले नेम मागेँ, त्यसै गरेर मैले के माग्छु भन्दाखेरि एउटा इमेल पनि माग्छु। म त अलिकति छिटो छिटो गर्छु है त्यो कुराहरू। इमेल माग्छु अनि यहाँ पनि अब मैले इमेल भनेर राख्छु फर्ममा।
अनि यहाँ पनि मैले इमेल राखेँ। अनि इन्टर your नेमको ठाउँमा इन्टर your email राख्छु। अनि त्यसै गरेर अब मैले यहाँ टाइप चाहिँ जुन यो टाइप छ यसमा चाहिँ मैले टेक्स्ट नराखेर इमेल राख्छु है त। इमेल भने हामीसँग टाइप हुन्छ, इमेल कलेक्ट गर्न इमेल हुन्छ, पासवर्ड कलेक्ट गर्न हामीसँग पासवर्ड भन्ने हुन्छ। अब त्यसै गरेर मैले अर्को एउटा बनाएँ, यसमा चाहिँ मैले के राख्छु भन्दाखेरि पासवर्ड भनेर राख्छु। अनि त्यसै गरेर मैले फर्ममा पनि के गरेँ, पासवर्ड भनेर राखेँ। अनि यहाँ टाइपमा चाहिँ मैले के छ, पासवर्ड भनेर राख्छु। अब पासवर्ड युज गर्नु नगर्नुको एउटा फरक के छ अहिले त्यो चाहिँ मैले प्र्याक्टिकल देखाउँछु। अनि यहाँ पनि मैले पासवर्ड भनेर राखेँ, जुन चाहिँ मैले फरसँग म्याच गर्न खोजिरहेको छु यो फरको यो भ्यालुसँग। अनि त्यसै गरेर मैले के एउटा राख्छु भन्दाखेरि जेन्डर इन्टर गर्न लगाउँछु युजरलाई। जेन्डरको लागि चाहिँ मैले के गर्छु भन्दाखेरि नर्मल्ली सरी हामीसँग लेबल छ, इनपुट टाइपमा के हुन्छ भन्दाखेरि रेडियो भनेर चाहिँ युजरलाई दुईवटा मध्ये अथवा तिनवटा मध्ये अथवा चाहिँ मल्टिपल अप्सन मध्ये कुनै एउटा मात्रै चुज गर्न लगाउनु छ भनेपछि त्यति बेला चाहिँ हामीले रेडियो युज गर्छौँ, रेडियो टाइप। सरी यहाँ इन्टर your name भएछ, जेन्डर भयो। अनि यहाँ मैले के गरेँ, जेन्डर युज गरेँ। अनि अब यहाँ टाइप रेडियो भयो, आइडी युजर नेम भयो। प्लेस होल्डर चाहिँ हामीलाई चाहिँदैन रेडियो बटनको लागि, मैले प्लेस होल्डर हटाइदिएँ। अनि बरु हामीले रेडियोलाई के चाहिन्छ भन्दाखेरि नेम भन्ने चाहिन्छ। अब नेम चाहिँ किन भन्दाखेरि फिमेल हो कि मेल हो त्यो कुराहरू चाहिँ छुट्याउनको लागि। अनि सँगसँगै चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसको साइडमा चाहिँ फिमेल पनि लेखिदिन्छौँ। यो कुराहरू चाहिँ गर्न एकदमै इम्पोर्टेन्ट छ। अनि त्यसै गरेर मैले के गर्छु यहाँनिर अर्को एउटा अप्सन दिन्छु जुन चाहिँ मेल भनेर। जुनमा चाहिँ हामीले ल्याङ्ग्वेजहरूको लिस्ट राखौँ अनि जुनमा चाहिँ युजरले मल्टिपल अप्सनहरू चुज गर्न सक्छ। ल एउटा के राखौँ भन्दाखेरि लेबल राखौँ। लेबलमा फर्ममा के छ भन्दाखेरि interest, enter your INTR interest राखौँ। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि मल्टिपल अप्सन चुज गर्न दिउँ। इनपुट चेकबक्स, अब चेकबक्स हामीले के दिउँ भन्दाखेरि इन्ट्रेस्ट भयो। अनि यसमा चाहिँ के राखौँ भन्दाखेरि सिएसएस राखौँ। यसको साइडमा चाहिँ हामीले राखिरहेको छैनौँ अहिलेसम्म भ्यालु। अनि त्यसै गरेर हामीले अरू यहाँ दुईवटा कुरा थपिदिउँ, जुन चाहिँ जाभा स्क्रिप्ट अनि हामीसँग छ पिएचपी। त्यो हामीले गर्न खोजेको कुराहरू एचिभ हुन्छ। मैले ब्रेक दिएँ यहाँनिर, अनि यहाँनिर पनि मैले ब्रेक दिएँ। अनि पासवर्डको सरी पासवर्ड यहाँनिर छ, पासवर्डको पनि लाइन ब्रेक दिएँ। जेन्डरको पनि प्रत्येक जेन्डरको पछाडि लाइन,
सर देखिरहेको छैन। स्क्रिन स्लो भएछ सर।
हजुर हुन्छ एकैछिन है त।
अहिले हाम्रो चाहिँ के छ भन्दाखेरि अघि मेरो चाहिँ ठिक्कै स्क्रिन सेयर गर्ने समस्या आइरहेको छ। अघि हामीले फर्म बनाएको त यस्तो देखिरहेको छ। अब के छ भन्दाखेरि फर्मलाई चाहिँ अब यसरी चाहिँ सबै एकै ठाउँ आइरहेको छ। यसलाई चाहिँ तल सबैलाई तल तल कसरी सार्ने त, त्यसको लागि हामीले चाहिँ लाइन जस्ट डेमो चाहिँ म देखाइदिन्छु। अहिले यसलाई चाहिँ म लाइन ब्रेक राखेँ। लाइन ब्रेक राख्दा बित्तिकै चाहिँ के भयो भन्दाखेरि प्रत्येक फर्म चाहिँ तल आइरहेको छ। अब यो फिमेल पनि तल आयो। अब इन्ट्रेस्टलाई पनि प्रत्येकलाई चाहिँ तल राख्नु पर्यो, अथवा चाहिँ हामीले यसरी पनि हेर्न सक्छौँ। अब मैले के गर्छु भन्दा अनि इमेलमा चाहिँ मैले अब मेरो मेल यत्तिकै मैले चाहिँ डेमो मेल राखेँ। अनि पासवर्डमा सरी यहाँ यो इन्टर जेन्डर भएको रहेछ, तर इन्टर पासवर्ड लेखेको चाहिँ हामीले के पासवर्ड र अरू टाइपमा र यसमा के फरक छ भन्दाखेरि हामीले यदि केही लेख्यौँ भने चाहिँ डट डटमा आउँछ, डट डटमा आउँछ भन्दाखेरि पासवर्ड चाहिँ देखिँदैन। सो यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि इनपुट टाइप चाहिँ पासवर्ड युज गर्छौँ। अनि अब यो रेडियो बक्समा के हुन्छ भन्दाखेरि सरी अहिले चाहिँ दुइटै सिलेक्ट भइरहेको छ त। यो जुन चाहिँ रेडियो बक्समा चाहिँ हाम्रो दुइटै सिलेक्ट भइरहेको छ, यसमा चाहिँ हाम्रो के हुनुपर्छ भन्दाखेरि इमेल र फोन नम्बर चाहिँ हाम्रो सरी नेम चाहिँ हाम्रो दुइटाको सेम हुनुपर्छ। अब मेरो अलिकति कारणवश मेरो भिएस कोड चाहिँ सेयर हुन पाइरहेको छैन। सो त्यसको लागि चाहिँ म एकदमै सरी छु। मैले कोडहरू पठाइदिन्छु के गरिरहेको थिएँ मैले भनेर। अब मेल र फिमेल चाहिँ दुइटै सिलेक्ट गराउनु पर्ने, यो दुइटा मध्ये एउटा सिलेक्ट गराउनु पर्ने छ भनेर भन्दाखेरि दुइटा मध्ये एउटा चाहिँ सिलेक्ट भइरहेको छ। अनि त्यसै गरेर अब हामीले चाहिँ मल्टिपल आइटम चाहिँ यसरी सिलेक्ट गरेर दिनुपर्ने छ भने त्यति बेला चाहिँ हामीले चेकबक्स युज गर्छौँ। अनि अब ड्रप डाउनमा कुनै पनि आइटम सिलेक्ट गर्नुपर्ने छ भनेपछि यति बेला चाहिँ हामीले के गर्छौँ, हामीसँग सिलेक्ट भन्ने इलिमेन्ट छ, त्यसबाट चाहिँ हामीले ड्रप डाउनमा इलिमेन्टहरू सिलेक्ट गर्छौँ। त्यो कुराहरू चाहिँ अब भोलिको क्लासमा अलिकति हेरौँला। अब तपाईँसँग केही डाउट छ भनेपछि चाहिँ सोध्नुहोस्। अलिकति चाहिँ मेरो इन्टरनेटले र मेरो ल्यापटपले अलिकति साथ दिइरहेको छैन, त्यसको लागि एकदमै सरी छु। म कोडहरू पठाइदिन्छु, म डाउट पनि कसो केही नबुझेको कुरा सोध्नु होला, म त्यो कुराहरू चाहिँ सल्भ गरिदिन्छु। सबैको चाहिँ म सबैलाई बुझाइदिन्छु, सिकाइदिन्छु। यो कुराहरूको लागि चाहिँ हामीले जाभा स्क्रिप्ट युज गर्नुपर्ने हुन्छ। जाभा स्क्रिप्ट युज गरेर चाहिँ हामीले यस्तो जेन्डरमा चाहिँ तपाईँले लेबल युज नगरेर input element input type gender नै युज गर्नुभयो होला, त्यही भएर चाहिँ त्यस्तो आएको छ। मैले चाहिँ लेबलभित्र चाहिँ जेन्डरलाई राखेको छु, त्यही भएर चाहिँ मेरोमा चाहिँ त्यस्तो आइरहेको छैन। त्यो चाहिँ म कोडहरू सबैलाई पठाइदिन्छु, कोडहरू हेरेर चाहिँ एकपटक हेर्नुहोस् न। भिडियो मैले हिजो सबैलाई बिहान सबैलाई मेल पठाइदिएको थिएँ, मेल आउनुपर्ने थियो, मेल अब आएको छैन भन्नुहुन्छ। त्यसलाई चाहिँ मैले ग्रुपमै चाहिँ सबैलाई अब हिजोको र आजको चाहिँ भिडियो पठाइदिन्छु।
भिएस कोड चल्दैन सर के यो गुगल मिटले?
भिएस कोड चल्छ, तर अलिकति मेरो भिएस कोडमा धेरै कुराहरू भएको भएर चाहिँ ल्याग गरिरहेको छ, अलिकति हेभी भएको भएर। भोलिको क्लासमा चाहिँ म इम्प्रुभ गर्न ट्राई गर्छु। टाइम चेन्ज गर्न अलिकति नमिल्ला, किनभने सबैलाई चाहिँ मैले यही टाइममा राखेको छु। यदि म एकपल्ट फेरि आज सोध्छु, आज चाहिँ यदि 7:38 गर्न मिल्छ कि मिल्दैन सबैलाई सोध्छु, यदि मिल्यो भनेपछि चाहिँ गरौँला। त्यो आइडीको ठाउँमा क्लास युज गर्न अलि मिल्दैन। आइडी भनेको चाहिँ अब हामीले कुनै पनि इनपुट एलिमेन्टलाई चाहिँ अलिकति युनिकली डिफाइन गर्नको लागि चाहिँ हामीले आइडी युज गर्छौँ, तर क्लास युज गर्न पाइयो। तर क्लास भनेको फेरि अब सिएसएसले स्टाइलिङ गर्ने बेला चाहिँ हामीले अब त्यसमा सिएसएस लगाउनको लागि चाहिँ क्लास युज गर्छौँ। आइडी युज गर्नु भनेको चाहिँ कुनै पनि इलिमेन्टलाई एक्सेस गर्नको लागि इजी होस्, जुन चाहिँ फरवालामा चाहिँ हामीले म्याच गरिरहेको थियौँ, त्यो फरसँग चाहिँ आइडी नै चाहिन्छ, तर सिएसएस लगाउनलाई चाहिँ क्लास युज गरे नै हुन्छ। क्लासको लिङ्क चाहिँ प्लिज मेलमै पठाइदिनु होला।
लिङ्क चाहिँ यही नै हुन्छ। अब भोलि बिहान फेरि तपाईँहरूलाई चाहिँ भोलिको लिङ्कको लागि चाहिँ फेरि मेल आउँछ होला। यस लिङ्क चाहिँ यही नै हुन्छ, यही लिङ्कलाई बुकमार्क गरेर राख्दा नि हुन्छ। सायद यति नै होला। अब के क्वेसन छ भनेपछि सोध्नुहोस्, नत्र आजलाई यति नै गरौँ। एसइओको लागि तपाईँहरूले के के जान्नुपर्छ भन्दाखेरि अब हामीसँग अनपेज एसइओ र अफ पेज एसइओ भन्ने मेन दुईवटा कुराहरू कम्पोनेन्ट हुन्छ। त्यसको लागि चाहिँ हामीले अनपेज एसइओको लागि HTML अथवा पेजबाट चाहिँ कसरी एसइओ गर्ने तिनी कुराहरू पर्छ। जस्तै अब टाइटल ट्यागहरू, मेटा ट्यागहरू, H1 H2हरू मिलाएर अथवा चाहिँ कन्टेन्टहरू राखेर चाहिँ हामीले अनपेज एसइओ गर्न सक्छौँ। अफ पेज एसइओको लागि चाहिँ ब्याकलिङ्कहरू बनाएर अनि त्यसपछि गुगलको हाम्रो गुगल बिजनेस सेटअप गरेर अरू प्लेटफर्महरूमा गएर आफ्नो वेबसाइटलाई लिस्ट गरेर त्यसरी चाहिँ हामीले अफ पेज एसइओ चाहिँ गर्न सक्छौँ। इमेजको अल्ट ट्यागको चाहिँ अल्ट एट्रिब्युटको काम चाहिँ के हो भन्दाखेरि यदि कुनै कारणवश इमेज लोड भएन भनेपछि त्यसको ठाउँमा प्लेस होल्डरको रूपमा चाहिँ त्यो टेक्स्ट आएर बस्छ। सो that यदि कुनै इमेज लोड नभएर पनि त्यो देखेर चाहिँ ल इमेज चाहिँ लोड भइरहेको रहेनछ है भनेर चाहिँ ब्राउजरले अनि सर्च इन्जिनले चाहिँ थाहा पाउँछ। अल्ट ट्याग युज गर्नु चाहिँ एकदमै राम्रो। अनि अल्ट ट्याग चाहिँ एसइओ पर्पजको हिसाबले पनि राम्रो इम्पोर्टेन्ट छ। ल हुन्छ, यति नै गरौँ। सायद अरूसँग चाहिँ अरू केही क्वेसन छैन होला। ल म चाहिँ आजको लागि यति नै गरेँ। भोलि फेरि तपाईँहरू चाहिँ सबै अब नयाँ जोस इनर्जीसहित चाहिँ क्लासको लागि आउनु होला। अनि भोलि चाहिँ हामीले CSS सुरु गर्छौँ।